आहा, आफ्नै ठाउँमा आउँदा झन् खुसी लाग्दो रहेछ। आफ्नै आमा आफ्नै बुवालाई भेटे जस्तो लाग्यो मलाई चाहिँ, आफ्नै साथीहरूलाई भेटे जस्तो लाग्यो, आफ्नै दाजुभाइलाई भेटे जस्तो लागेको छ मलाई आज। एकदमै घरकै फ्यामिली मेम्बरलाई भेटे जस्तो फिल भएको छ मलाई। Thank you, धन्यवाद। आमाहरूको आशीर्वाद लागिरहोस्, बुवाहरूको आशीर्वाद लागिरहोस्, दिदीबहिनी दाजुभाइहरूको माया लागिरहोस् सधैँ। सो आफ्नो गृह जिल्लामा यसरी आउन पाउँदा, तपाईँहरूले देख्न पाउँदा, भेट्न पाउँदा फेरि पनि खुसी लागेको छ। मेरो यो सेकेन्ड टाइम हो घोराइमा चाहिँ, र खुसीको सीमा छैन। आज तपाईँहरूले देख्न पाएँ, भेट्न पाएँ र आज हाम्रै दङ्गाली साथीहरू पनि हुनुहुन्छ यहाँ। मेरो भतिज सान दाङ घोराइकै हुनुहुन्छ है सान?
हजुर।
नमस्ते भनिदियो।
नमस्ते घोराइ, सन्चै हुनुहुन्छ? म पल काकाले गर्दा यो स्टेजमा आएको छु। सबले पल काकाले ताली पिट्नुहोस्। यही आउने फागुनको 14 गते मायावी फिल्म सबैले हेर्नुलाई।
फागुन 14।
Thank you.
र हामीसँग विजय पुन पनि हुनुहुन्छ। विजय, स्वागत छ तपाईँलाई दाङमा, घोराइमा।
Thank you so much. नमस्ते घोराइ, नमस्ते दाङ। सबैभन्दा सुरुमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र के अरे मगर सङ्घले गरेको कार्यक्रम भन्ने बित्तिकै है तपाईँहरूले जुन किसिमको माया दिनुभएको छ है, यो मेलाभित्र मैले सबैलाई देखिरहेको छु है। यो मेलाभित्र तामाङलाई पनि देखिरहेको छु, यो मेलाभित्र आचार्यलाई पनि देखिरहेको छु, यो मेलाभित्र मैले छेत्रीलाई पनि देखिरहेको छु, सबै जात जातिलाई देखिरहेको छु। तपाईँहरूले यति धेरै माया गरेर यो मेला अवलोकन गर्न आउनुभएको छ। तपाईँ सबैलाई धेरै धेरै नमस्कार, धन्यवाद। अब हामी एकछिनमा यहाँ तपाईँहरूलाई डान्स देखाउनेछौँ र फागुन 14 गते के छ तपाईँले थाहा पाइसक्नुभयो। मायावी मुभी हेर्नको लागि सबैजना आफ्नो नजिकको सिनेमा हलमा जानुहोला। Thank you, thank you so much. र भन्दै
र हामीसँग रुबिना अधिकारी पनि हुनुहुन्छ। रुबिनालाई पनि दाङमा स्वागत छ। कहाँ हुनुहुन्छ रुबिनाजी? स्वागत छ उहाँलाई। उहाँलाई पनि टिका ए लाउनु भएको छ। ल, रुबिनालाई स्वागत छ हाम्रो दाङमा। तपाईँ बाँकेको हुनुहुन्छ होइन? ओके, बाँकेको चेली हुनुहुन्छ रुबिनाजी, अनि दाङमा स्वागत छ तपाईँलाई होइन बाबु? स्वागत छ भनिदियो।
स्वागत छ।
ल हस्, thank you. अब एकछिनमा हाम्रो प्रस्तुति रहनेछ, सो सँगै नाच्नुपर्छ है त है। ल, यहीँ नजिक आएर नाच्दा पनि हुन्छ तपाईँहरू, के हुन्न होइन, सँगै नाचौँ। यता पोस्टर छ, यो मेलालाई हार्दिक स्वागत छ भन्नुभएको छ मायावीको टिमले। सो मायावीको सम्पूर्ण टिमबाट पनि तपाईँलाई नमस्कार। मायावीको अरू आर्टिस्ट पनि आउँदै हुनुहुन्छ केही दिनमा। सो त्यही नै हो, फागुन 14 गते मायावी लाग्दैछ र मगर सङ्घलाई पनि एकदमै नेपाल मगर सङ्घलाई चाहिँ घोराइलाई चाहिँ बधाई छ, धन्यवाद छ। तपाईँहरूले हामीलाई बोलाइदिनु भयो र तपाईँहरूको एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ मेम्बर हुन पाउँदा मलाई खुसी लागेको छ। So yeah, thank you.
पलजी आज मगरको ज्वाइँ बन्ने जस्तो भएर आउनु भएको छ है। एकचोटि जोरदार ताली प्लिज। पल शाह तपाईँहरूले एकदमै मन पराएको, माया गरेको कलाकार, नेपाली गीत सङ्गीत, नेपाली चलचित्रले पाएको कलाकार मायावी यही फागुन 14 गते आउँदैछ, हेर्नुपर्छ भन्नेले एकचोटि हल्ला गरिदिनुहोस्। Thank you. अब उहाँहरूको प्रस्तुति यो बिचमा हामीले राख्ने तयारी गरिरहेका छौँ। हाम्रो सान अधिकारी, हाम्रो पलजीको भतिज, हजुर सान अधिकारी कति क्युट हो। मम्मी आउनु भएको छ, बाबा आउनु भएको छ, खै बाबा कता हुनुहुन्छ? बोलाउ बाबालाई, बोलाउ त अगाडि। तर तिमी जतिको क्युट हुनुहुन्न होला बाबा त।
बाबा मम्मी आउनुहोस्।
अनि तिमी एक्लै हो कि दिदीबहिनीहरू हुनुहुन्छ?
दिदी र दादा।
ए हुनुहुन्छ, दाँत झरिसकेछ नि त। धेरै धेरै धन्यवाद। अब हामीले हजुरहरूको प्रस्तुति राख्ने तयारी गरिरहेका छौँ। अब यही नेपाली चलचित्र मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुँदैछ। यही चलचित्रको गीत सल टल टल्किने औठी सुनाइको बोलको गीतमा हाम्रो पल शाह लगायत उहाँको इन्टायर टिमको प्रस्तुति राख्दैछौँ। त्योभन्दा अगाडि म सबैजनालाई यहाँ अगाडि गइदिनु न अनुरोध गर्दछु। ओके, व सबैजना हाम्रो पत्रकारज्यू, क्यामराम्यानज्यूहरू, स्टेजमा बस्नुभएका सम्पूर्ण अतिथि कलाकारज्यूहरू कृपया तल गइदिनु होला। उहाँहरूको जम्बो टिम हुनुहुन्छ यो डान्सको लागि यो स्टेजमा। यो स्टेज खाली गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो गोपालजी, यहाँले सबै यो कोअर्डिनेसन गर्दै।